बिहिबार काठमाडौँमा बसेको बैठकले बानियालाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेपछि उहाँले सो कुरा बताउनु भएको हो। हेटौँडालाई प्रदेशको स्थायी राजधानी बनाउँदै विकास निर्माणमा कांग्रेसले सक्रिय र प्रभावकारी भूमिका खेल्ने बानियाको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनलाई र यसलाई संस्थागत गरेर अगाडि बढाउने हो भने यो अहिले तोकिएको राजधानीलाई, यही राजधानीलाई टेकेर अब मुलुकको समृद्धि खोज्ने हो, जनताको सुख र खुसी रोज्ने हो। हेटौँडाको राजधानी चाहिँ कुनै हालतमा परिवर्तन हुने सम्भावना छैन।
पार्टी पदाधिकारी बैठकबाट संसदीय दल गठनका लागि जिम्मेवारी पाएकी केन्द्रीय सदस्य महालक्ष्मी उपाध्यायको उपस्थितिमा बसेको बैठकले बानियालाई संसदीय दलको नेता चयन गरेको हो। पार्टीले प्रदेशको संसदीय दल सम्बन्धी विधान पास गरेपछि थप कार्यविभाजन हुने बानियाको भनाइ छ। पूर्व गृह राज्यमन्त्री एवं मकवानपुर कांग्रेसका सभापति बानियाँ मकवानपुर क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश 2बाट विजयी प्रदेशसभा सदस्य हुनुहुन्छ।